दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनैतिक वृत्तमा नेकपाभित्र देखिएको रस्साकसी र हलचलका विषयमा केन्द्रित रहेर हाम्रा बहसहरू चलिरहेका छन्। विशेष गरी हामी सन्दर्भमा नेकपाभित्रको राजनीतिक अवतरण र सचिवालय बैठकपछि 25 गते बोलाइएको स्थायी कमिटी बैठकबाट कतिको समाधान मिल्छ, मुलुकको ठुलो दल र सत्तारूढ दलमा हलचल हुँदा समग्र नेता कार्यकर्ता पङ्क्तिमा चाहिँ एक किसिमको निराशा छाएको थियो, तर अहिले केही सहज परिस्थितिको निर्माण पनि भएको छ। यावत विषयमा नेकपाका शीर्षस्थ नेताहरूसँग छलफल र बहस गरेर समाधान उन्मुख वार्ता हामी गरिरहेका छौँ। आज पनि यिनै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ र जसका निम्ति नेकपाका केन्द्रीय सदस्य सांसद राजेन्द्र प्रसाद गौतम हाम्रो सम्पर्कमा जोडिनु भएको छ। गौतमजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आजको दिनमा लकडाउनको समय छ, घरमा दिनहरू कसरी व्यतीत हुँदैछन्? सुरुमा
हजुर,
लकडाउनको पिरियडमा समय कसरी व्यतीत हुँदैछ, मैले सुरुमा यहाँबाट सन्दर्भ सुरु गरेँ।
पहिलो कुरा त अब नेपाल सरकारले जारी राखेको लकडाउनलाई पूर्ण पालना गर्दै म अब घरमै बस्ने र दैनिकी सामान्य अध्ययनहरू गरेर छलफल गरेर बिताउने गरिरहेको छु मैले।
यो बिचमा नेकपाभित्र
अनि जिल्लामा एकचोटि यो बिचमा पनि जिल्ला भ्रमण पनि गरेर फर्केर आएँ। राहतहरू वितरणमा एउटा भूमिका दिएर जिल्लामा भएका साथीभाइका समस्याहरूसँग पनि छलफल गर्ने, काठमाडौँमा रहेका जिल्लावासीहरूसँग पनि छलफल गर्ने, यसरी नै गरेर बितिरहेको छ।
एक किसिमको हलचल पनि देखियो, रस्साकसी पनि देखियो। यो विषयलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, अब पहिलो कुरा के छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, खास गरिकन नेकपा भित्र अहिले तपाईँले भने बमोजिम सरकार र त्यसको नेतृत्व र पार्टी र त्यसको नेतृत्वको विषयलाई लिएर जुन खालका बहसहरू भइरहेका छन्, पहिलो कुरा त यो आजको तात्कालिक समयमा यो बहस चाहिँ प्राइम एजेन्डा हो कि होइन पार्टीको आन्तरिक जीवन भन्ने विषय न आफैमा छलफलको विषय छ। यति बेला हामी सिङ्गो मुलुक विश्वको महामारी यो कोभिड-19 का विरुद्ध लडिरहेको वर्तमान सन्दर्भमा पार्टीको आन्तरिक जीवन चाहिँ बहसको विषय हुन्छ कि हुँदैन भन्ने विषय नै आफैमा छलफलको विषय छ, नम्बर 1। नम्बर 2, यतिखेर सरकार र पार्टीको विषयलाई छलफलको प्रमुख प्राथमिकता दिएर जसरी विषयवस्तुहरू उठाइएका छन्, विषयहरू उठाउन चाहिँ अहिले टाइमिङको हिसाबले यो समय हो कि होइन भन्दाखेरि वास्तवमा टाइमको हिसाबले हाम्रो राष्ट्रिय आवश्यकताको हिसाबले चाहिँ यो विषय चाहिँ अहिलेको प्राइम एजेन्डा थिएन। तथापि पनि पार्टी नेतृत्वले का जिम्मेवार व्यक्तिहरूबाट यस्तो विषय उठिसकेपछि पार्टीको सचिवालयमा पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्ने र सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने गरी जुन विषयमा अहिले चाहिँ बहस भइरहेको छ र सचिवालयको बैठकबाट एउटा पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ गर्ने र पार्टी नेतृत्वमा रहनुभएका नेतृत्वका साथीहरूको व्यवस्थापन गर्दै सरकारलाई थप अरू बढी प्रभावकारी बनाउने गरी पार्टी एक ढिक्का भएर अगाडि बढ्ने जुन खालको चाहिँ सचिवालयले निर्णय गरेको छ र त्यो निर्णयको जगमा तिनै भएका छलफलको आधारमा एजेन्डाहरू तयार गरेर पार्टी स्थायी कमिटीको बैठक बोलाइसकेको सन्दर्भमा स्थायी कमिटीको बैठकमा छलफल गर्ने गरी पार्टी अगाडि बढिरहेको छ। मैले यसरी बुझिरहेको छु।
अनि पछिल्लो समय जसरी यो स्थिति यो समयानुकूल थियो थिएन भनेर पनि धेरै नेताहरूले चाहिँ विश्लेषण गरे, यो बेमौसमी बाजा पनि बजायो पनि।
अलि राम्रो बुझिएको छैन तपाईँको, अलि राम्रो बुझिएको छैन, अलिक प्रश्न गर्नु।
यो अवस्थामा यो अध्यादेश आउनु अनुकूल थियो थिएन, पार्टीभित्र यत्रो रस्साकसी गर्नु अनुकूल थियो थिएन भनेर तपाईँहरूले विश्लेषण चलाइरहँदाखेरि यसको दोषीको यो स्थितिको सृजना कसरी भयो?
अब पहिलो कुरा के छ भने अध्यादेशको विषयमा पार्टीको नेतृत्व र समाजका विभिन्न तबकाहरूबाट आएको सुझावको आधारमा नेपाल सरकारले विदिन अध्यादेश फिर्ता गरिसकेपछि अहिले चाहिँ अध्यादेश चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने परिस्थितिमा फेरि अध्यादेश विषय ल्याएर त्यही अध्यादेशमा टेकेर बहसहरू गर्नु चाहिँ त्यो के अरे त्यो निरर्थक बहस हुन्छ जस्तो मलाई लाग्छ। अहिले अध्यादेशको विषय नै समाप्त भइसकेको थियो।
यसको मतलब पार्टीलाई अलिकति विचलन ल्याउने, पार्टीभित्र रस्साकसी पैदा गर्ने यो विषय थिएन।
होइन, त्यसले चाहिँ अब त्यो जगमा टेकेर पार्टीका आन्तरिक जीवनमाथि, पार्टी सरकारको काम कारबाहीमाथि, सरकारले गरी चालिरहेका कदमहरूमाथि चाहिँ अध्यादेशको जगमा टेकेर बहस चाहिँ गरियो। तर अध्यादेश नै नेपाल सरकारले फिर्ता गरिसकेको वर्तमान सन्दर्भमा अब अध्यादेशको विषयको जगमा टेकेर, अध्यादेशको चाहिँ के अरे भनौँ जमिनमा टेकेर अन्य मुद्दाहरू चाहिँ छलफल गर्नुको कुनै औचित्य छैन, त्यसको आवश्यकता पनि छैन। अब जहाँसम्म हामी छलफलमा उत्रिसकेपछि पार्टीको आन्तरिक जीवनलाई सुदृढ गराउन सन्दर्भमा पार्टी एकतालाई एउटा चाहिँ ग्रास रुटसम्म चाहिँ अरू व्यवस्थित गर्ने सन्दर्भमा, पार्टीलाई परिचालन गर्ने सन्दर्भमा, पार्टीका तमाम नेता कार्यकर्ताहरूलाई परिचालित गर्ने सन्दर्भमा, उनीहरूको जिम्मेवारीमा पुनर्व्यवस्थापन गर्ने सन्दर्भमा छलफल हुनुलाई अब छलफलमै हामीले आरम्भ गरिसक्यौँ, त्यसलाई स्वाभाविक रूपमै लिनु पर्नेछ।
ठिक छ। अब चाहिँ अस्ति सचिवालय बैठक बसेको छ।
तर समस्या के भयो भन्दाखेरि यति नै बेला यो अध्यादेशको जगमा टेकेर पार्टीको नेतृत्व पनि र सरकारको नेतृत्वमा पनि चाहिँ के अरे भनौँ चाहिँ प्रहार गर्ने गरी जुन खालका चाहिँ गतिविधिहरू भइरहेका छन् त्यो चाहिँ वास्तवमा नेकपाका तमाम कार्यकर्ताहरू, नेकपाका चाहिँ समर्थक शुभचिन्तकहरू चाहिँ यसको चाहिँ समीक्षा गरिरहेर बसिरहेका छन्। मलाई लाग्छ कि यो विषय धेरै उचाल्ने विषय होइन, अध्यादेशको विषय भन्न चाहन्छु म।
यो अध्यादेशको विषय उचालेर आफू चाहिँ दाउ खोज्ने प्रपञ्च अर्थात् दाउ खोज्ने प्रवृत्ति मात्रै हो भन्ने यहाँको सार आयो।
सरकारले फिर्ता लिइसकेको सन्दर्भ। हजुर
अध्यादेशलाई उचालेर दाउ खोज्ने र पार्टीभित्र अस्थिर प्रणालीलाई चाहिँ हाबी गराइराख्ने प्रवृत्ति हो भन्ने चाहिँ यहाँको सार।
हो, त्यो त अध्यादेशको जगमा अब तपाईँले अध्यादेशको जगमा पार्टीको भूमिकाको चाहिँ के अरे विश्लेषण गर्ने, अध्यादेशको जगमा सरकारको भूमिकाको चाहिँ के अरे भने विश्लेषण गर्ने चाहिँ च्याप्टर नै क्लोज भइसक्यो नि त। अध्यादेश नै नेपाल सरकारले फिर्ता लिइसकेपछि च्याप्टर भइसकेको क्लोजमा त्यो च्याप्टर नै क्लोज भइसकेको सन्दर्भमा अब त्यसलाई टेकेर फेरि अध्यादेश, फेरि अध्यादेश, फेरि पनि अध्यादेश, त्यसको आधारमा चाहिँ अब चाहिँ त्यो विषयलाई उठाउनु सान्दर्भिकता नै समाप्त भयो भनेको मैले।
ठिक छ, ठिक छ। अब चाहिँ अस्ति मात्रै भर्खरै सचिवालय बैठक बसेको छ, 25 गते स्थायी कमिटी बैठक पनि बोलाइएको छ।
हजुर,
सचिवालय बैठकमा भएका मुख्य एजेन्डाहरू प्रधानमन्त्री ओलीले गर्नुभएको आत्मआलोचनालाई यहाँले कसरी लिनुभएको छ?
तपाईँको हाम्रो कम्युनिस्ट पार्टी सञ्चालन गर्दाखेरि कम्युनिस्ट पार्टी सञ्चालनको सन्दर्भमा त्यसका विधिहरूलाई, पार्टीको प्रणालीलाई, पार्टीका विधिहरूलाई, पार्टीका नीतिहरूलाई, पार्टीका सिद्धान्तहरूलाई, पार्टीका कार्यक्रमहरूलाई लागू गर्ने क्रममा काहीँ तलमाथि भएको रहेछ भने त्यसलाई सच्याएर, त्यसलाई चाहिँ के अरे भने आत्मआलोचना गरेर, त्यसलाई सच्याएर, त्यसलाई व्यवस्थित गरेर अगाडि जानुपर्छ भन्ने हिसाब नेतृत्वले त्यो विषयलाई चाहिँ स्वीकार गरिरहेको सन्दर्भमा अब फलानाले आत्मआलोचना गर्यो र फलानाले गरेन या फलानाले आत्मआलोचना गराइयो भनेर आत्मसन्तुष्टि गर्नुको मैले अर्थ देख्दिनँ। किनभने हाम्रो पार्टी सञ्चालनको एउटा के अरे भनौँ विधि नै त्यही हो। तपाईँले हाम्रो पार्टी जनआधारित कार्यकर्ता पार्टी हो, जनअनुमोदित नेता र कार्यकर्ताका सदस्यहरूको पार्टी भएको हुनाले आम जनताको समेत समर्थन, निगरानी र नियन्त्रणमा रहने पार्टी भएको हुनाले हामीले आत्मसात गरेको पार्टी स्वयं र पार्टीका नेता तथा कार्यकर्ताहरू निर्वाचनका माध्यमबाट जनअनुमोदित हुने परम्पराले हाम्रो पार्टीमा पनि र अहिले चाहिँ के अरे भनौँ सरकार निर्माणको सन्दर्भमा पनि सबभन्दा ठुलो जनमत हामीले प्राप्त गरिरहेको सन्दर्भमा हामीले हाम्रो पार्टीका सिद्धान्तहरू, कार्यक्रमहरू, नीतिहरूको निर्माण गर्ने सन्दर्भमा सबै पार्टी सदस्यहरू, पार्टीका कमिटीहरू, पार्टीका नेताहरूको भूमिका रहने कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हाम्रो पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको आधारमा केन्द्रीकृत नेतृत्व र विकेन्द्रीकृत एवं श्रृङ्खलाबद्ध पार्टी प्रणालीलाई चाहिँ अगाडि बढेर अवलम्बन गरेर हिँडिरहेको पार्टीभित्र पार्टीको उच्च तह कोर अफ लिडरसिप भन्छ हाम्रो सचिवालयलाई, त्यो सचिवालयभित्र पार्टीको आन्तरिक जीवनलाई लिएर छलफल हुने कुरा, कमी भएको कुरालाई त्यहाँभित्र चाहिँ के अरे भनौँ सच्याउने प्रतिबद्धता व्यक्त गर्ने कुरालाई चाहिँ हामीले हार जितको विषय बनाएर होइन, पार्टीलाई एउटा विधिबाट, पार्टीलाई एउटा नीतिद्वारा, पार्टीलाई एउटा सिद्धान्तद्वारा अगाडि बढाउने र समग्र एकता प्रक्रियालाई चाहिँ अगाडि बढाउने गरी हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। र जसको लागि हामीले केन्द्रीय तहमा हाम्रो त असाधारण परिस्थिति नै के छ, केन्द्रीय तहमा दुई दुईवटा अध्यक्षहरू राखेर हामीले कामको कार्यविभाजनको सन्दर्भ पनि छ। त्यसो भएको हुनाले त्यसलाई एउटा विधि र प्रक्रियाबाट नै त्यो समस्याको समाधान गर्ने गरी हामी अगाडि जानुपर्छ।
जस्तो गौतमजी, सचिवालयमा भएको बैठकमा वामदेव गौतमलाई चाहिँ प्रतिनिधि सभामा समेट्ने, त्यसपछि पार्टीको कार्य दिशा विधि पद्धतिका आधारमा पार्टीलाई सञ्चालन गर्ने भनेर निर्णय भएको छ सचिवालय बैठकमा। यो लागू हुने कुरामा अर्थात् पार्टीका बैठकहरू समय समयमा बस्ने कुरामा चाहिँ यहाँ कतिको विश्वस्त हुनुहुन्छ आगामी दिनहरूमा?
हजुर, अब जहाँसम्म पार्टीका हाम्रा उपाध्यक्ष वरिष्ठ नेतै हो उहाँ पनि संगठन विभागको प्रमुख कमरेड वामदेव गौतमको चाहिँ गौतमको भूमिकालाई, उहाँको राजनीतिक योगदानलाई, उहाँले नेपाल कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकालाई नै ध्यानमा राखेर उहाँलाई चाहिँ यो निर्वाचित संस्थाहरूमा ल्याएर भूमिका दिने कुरामा पार्टी चाहिँ एकमत भएको छ। यसलाई हामीले यसरी बुझ्नु पर्यो। उपयुक्त समयमा उहाँलाई चाहिँ प्रतिनिधि सभामा लिएर आएर उहाँले चाहिँ जिम्मेवारी दिने कुरामा पार्टी चाहिँ के अरे एकमत भएको छ। पार्टीका दुवै अध्यक्ष एकमत भएका छन्। त्यसो भएको हुनाले पार्टी नेतृत्वको व्यवस्थापन भएर अहिले कोर अफ लिडरसिपमा रहेको एकजना वामदेव गौतम मात्रै संसदीय राजनीतिको मूल धारमा उहाँ हुनुहुन्न थियो। जुन पार्टीको मूल राजनीतिक कार्यदिशा संसदीय छ, संसदमा जाने, संसदमा भूमिका दिने, सरकारको नेतृत्व गर्ने, प्रगति सुधारका कामहरू गर्दै पार्टीलाई अरू अगाडि स्थापित गरेर जाने मामलामा एकजना आफ्नो पार्टीको वरिष्ठ नेता छुटेको सन्दर्भमा उहाँलाई चाहिँ एउटा चाहिँ प्रतिनिधि सभामा लानेका निम्ति पार्टीको कोर अफ लिडरसिप चाहिँ सहमत भएको छ र त्यसको व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ। यसलाई यही रूपमा मात्रै बुझ्नु पर्दछ,
स्थायी कमिटी बैठक बोलाइएको छ।
यसलाई ठुलो खेलको रूपमा बुझ्नु भएन भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
स्थायी कमिटी बैठक बोलाइएको छ। स्थायी कमिटी बैठकमा चाहिँ पार्टीभित्र देखिएका हलचलहरू, रस्साकसीहरू र पार्टीभित्र देखिएको बेमेलको परिस्थितिमा छलफल भएर एक ढिक्का भएर अगाडि बढ्ने प्रेरणा मिल्छ या चाहिँ फेरि दुई धार भएर चाहिँ टकराव आउँछ? यसमा के छ यहाँको विश्लेषण?
मैले तपाईँहरूलाई के भन्छु मिडियाका साथीहरूलाई भन्दाखेरि पार्टी कमिटीभित्र वास्तवमा चाहिँ विभिन्न विचारहरूको विचारमा विविधता छ हाम्रो पार्टीभित्र। पार्टीभित्र यो हुन पनि जरुरी छ। लोकतन्त्रमा विचारमा विविधताहरू हुन्छन्, विविधतामा नै एकता खोज्ने हो। पार्टीले पार्टीका एजेन्डाहरू निर्माण गर्दा या राजनीति गर्दा एजेन्डाको आधारमा, इस्युको आधारमा हामीले कुनै पनि निर्णयहरू गर्नुपर्ने हुन्छ। इस्युमा एकमत नहुन सक्छ, एजेन्डाहरूमा एकमत नहुन सक्छ। त्यस हुनाले एकमत गराउनका निम्ति नै पार्टीभित्र छलफल गर्ने, नियमित छलफल गर्ने प्रक्रियालाई हामी अगाडि बढाएर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो हिसाबले अगाडि जानका निम्ति पार्टी स्थायी समितिको बैठक बोलाएको छ। अब सचिवालयको बैठकले गरेका निर्णयहरू सरकारलाई अरू प्रभावकारी बनाउने, चाहिँ पार्टीलाई आन्तरिक रूपमा सुदृढ गर्ने, कमरेड वामदेव गौतमलाई समयक्रममा, सुन्नु न, समयक्रममा प्रतिनिधि सभामा लाने भन्ने हाम्रो पार्टीको चाहिँ के अरे भन्नुहोस् निर्णय हो। निर्णयको सार त्यही नै हो। र कसैले जिम्मा पाएको छैन भने पार्टीभित्र नेतृत्वको व्यवस्थापनको निम्ति जिम्मेवारीलाई व्यवस्थापन गर्ने त्यो सन्दर्भमा पनि हामीले समग्रतामा पार्टीलाई एक ढिक्का बनाएर त्यसको आन्तरिक जीवनलाई सुदृढ गरेर अगाडि बढाउनका निम्ति स्थायी समितिको बैठक 25 गते बोलाएको छ। र स्थायी समितिको बैठकमा अब बहसै हुँदैन म भनेर भन्न सक्दिनँ। स्थायी समितिका सदस्यहरूले त्यो पनि एउटा नेतृत्वको एउटा उपल्लो तह, त्यो भित्र चाहिँ यावत विषयहरूमा, सरकारको विषयमा, पार्टीको आन्तरिक जीवनको विषयमा, त्यसले खेलेको भूमिकाको विषयमा छलफलहरू हुन सक्दछन्। त्यसमा विभिन्न कोणहरू हुन सक्छन्, त्यसमा दृष्टिकोणमा विविधता हुन सक्दछ छलफलको क्रममा। तर छलफलबाट निकाल्ने निष्कर्ष भनेको के हो भन्दाखेरि पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्ने, पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्ने, पार्टीलाई बलियो बनाउने,
आज मैले यहाँलाई प्रश्न गरिरहँदा
ढङ्गले सञ्चालन गर्ने, काहीँ ल्याप्सेसहरू भएका छन् भने त्यसलाई चाहिँ सच्याउने र नेतृत्वलाई चाहिँ नेतृत्वको ठिक ढङ्गले व्यवस्थापन गर्ने, कार्यविभाजन, नेतृत्वलाई कहीँ काम पुगेको छैन भने त्यो कामको व्यवस्थापन गरेर समग्र नेतृत्वलाई परिचालन गर्ने स्थायी समितिले निर्णय गर्छ।
आज मैले यहाँलाई
त्यसैले स्थायी समिति बोलाउने साथ हामीले डराउनु पर्ने र अब स्थायी समितिमा यो वा त्यो या पक्ष या विपक्ष, अल्पमत वा बहुमत भन्ने कुरा नै हुँदैन। अहिले हाम्रो पार्टीमा हामीले असाधारण एउटा व्यवस्था गरेको कुरा के छ भने पार्टीमा दुईजना अध्यक्षको व्यवस्था गरेका छौँ र अर्को महाधिवेशन नभएसम्म दुईटा अध्यक्षको बिचमा सहमति नभइकन हामीले कुनै पनि कुरा गर्न सक्ने एउटा परिस्थिति निर्माण हुँदैन। त्यसो भएको हुनाले त्यो एक खालि चाहिँ के अरे भनौँ उहाँहरूको सहमतिमा पार्टी स्थायी समितिले दिएका सुझावहरूको आधारमा पार्टीलाई अरू बलियो र अलि एकताबद्ध बनाउनका निम्ति त्यो स्थायी समितिको बैठकको आह्वान गरिएको छ। र त्यो एउटा चाहिँ खुसीकै कुरा छ कि पार्टीभित्र आफ्नो आन्तरिक जीवनको बारेमा खुल्ला ढङ्गले छलफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अन्तमा छोटोमा जस्तो विगतका नजिरहरू हेर्दा कम्युनिस्टहरू शक्ति सन्तुलन र शक्ति सङ्घर्षका कारण फुट्दै गएका इतिहासहरू पनि छन्। आजको अवस्था पनि यही हो, शक्ति सन्तुलन शक्ति सङ्घर्ष नै हो पार्टीभित्रको।
जीवन्त पार्टीमा चाहिँ के अरे भनौँ बहस हुनु, वाद विवाद हुनु, छलफल हुनु, संवाद हुनु, अन्तर्क्रिया हुनु एउटा स्वाभाविक विषय हो। जुन पार्टीमा विचारका प्रश्नमा, कार्यक्रमका प्रश्नमा, नीतिका प्रश्नमा, कार्यदिशाका प्रश्नमा, नीतिका प्रश्नमा बारम्बार बहसहरू भइरहन्छ। त्यसो हुनाले म के भन्छु भन्दाखेरि तपाईँलाई फेरि पनि तपाईँ यो चाहिँ पार्टीभित्र शक्ति सङ्घर्ष होला या पार्टीले एकले अर्कालाई जित्ने वा पराजित गर्ने या जित्ने वा पराजित गर्ने भन्ने हुँदैन। पार्टीभित्र पार्टीहरूमा चाहिँ इस्युहरूको बारेमा एउटा समान धारणा बनाउने, एजेन्डाहरूको बारेमा समान धारणा बनाउने र ती समान धारणाले पार्टी निर्णय बनाएर चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्ने काम नै हुन्छ। अहिलेसम्म भएको कुरा त्यही नै। त्यसो भएको हुनाले अब स्थायी समितिको सन्दर्भमा के होला भनेर अहिले भविष्यवाणी गर्नुभन्दा पनि छलफलहरू खुल्ला ढङ्गले हुन्छन्। पार्टीले नै एउटा कुनै विषयमा असमझदारी छ, बुझाइमा एकरूपता हुन्छ र दृष्टिकोणमा एकरूपता हुन्छ र पार्टी सञ्चालनमा एकरूपता हुन्छ र पार्टी चाहिँ युनिटीका साथ अगाडि जानुपर्ने अहिले राष्ट्रिय आवश्यकता छ। यो हिसाबले अगाडि बढ्छ। त्यसो हुनाले अहिले नेतृत्वका सन्दर्भमा उठेका प्रश्नहरूको आधारमा नेतृत्व परिवर्तन गर्ने जस्तो कुरा कुनै हालतमा सम्भव छैन। त हाम्रो विधिले पनि दिँदैन, विधानले पनि दिँदैन, हाम्रो संसदीय अभ्यासले पनि दिँदैन। त्यसो हुनाले स्थायी समितिको बैठकमा भएका मतान्तरहरूलाई एक ठाउँमा ल्याएर एकताबद्ध बनाएर पार्टी युनिटीलाई कायम गर्दै सरकारलाई अरू प्रभावकारी ढङ्गले सञ्चालन गर्ने गरी चाहिँ अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
हस् राजनजी, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँको।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सांसद राजेन्द्र प्रसाद गौतम। हामीले आज नेकपाभित्र देखिएको विचलन रस्साकसीमा आधारित रहेर समसामयिक विषयमा कुराकानी गऱ्यौँ। 25 गते स्थायी कमिटी बैठक बोलाइएको छ। स्थायी कमिटी बैठकमा महत्त्वपूर्ण निर्णय हुने र यसले चाहिँ पार्टीलाई एक डेक्का बनाएर अगाडि बढाउने उहाँले बताएर जानुभएको छ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।